यस वाङ्ला डिभर्ना खानेपानीको अध्यक्ष नारायण प्रसाद श्रेष्ठ। हाम्रो यो वाङ्ला डिभर्ना खानेपानीको मुहानमा 2073 साल फाल्गुन 13 गते 81 मखाताका मालारानी 4को मखाताको उपभोक्ताले त्यो जुन हाम्रो सातमुलको एरियामा बाटो खन्ने एउटा टेन्डर पर्यो भन्ने बहाना पारेर अब बाटो खन्ने काम रातारात खन्ने काम भयो त्यति बेला 73 सालको फाउनमा। अनि त्यति बेला हाम्रो समितिबाट अवरोध खडा भयो। अवरोध खडा गरेर गर्दा गर्दा पनि अब त्यहाँ रोकिएन। नरोकिसकेपछि जिल्ला प्रशासनबाट पुलिस समेत खटाउने काम भयो। पुलिस खटाएर केही समय रोके जस्तो गर्ने, हामी घरमा आइसकेपछि फेरि रातारात चलाउने काम भयो। अनि प्रशासन र केही अब त्यहाँको उपभोक्ता बासिन्दाको नेतृत्वमा जस्तै अब यो जिल्लाको अब वरिष्ठ नेता विष्णु मुस्कानको पहलमा बाटो खन्ने काम त्यहाँ भयो। त्यो भइसकेपछि हामीले त्यो वार्ताको लागि हामी आह्वान गरियो। उहाँहरू भाग्दै हिँड्नुभयो, अब नजिक नआउने, अनि भित्रभित्र रातिमा बाटो खन्ने काम भयो। पछि फेरि जनता उठेर गइसकेपछि त्यहाँ भिडन्तको अवस्था आइसकेपछि प्रशासनले ल ठिक छ यहीँ वार्ता गरौँ आउनुहोस् भन्ने कुरा भयो। त्यो भनेर हामी यहाँ आउँदाखेरि फेरि त्यहाँ बाटो खन्ने काम भयो। हुँदाखेरि अर्को दिन फेरि हामी जनता सबै उपभोक्ता यही मञ्चमा उपस्थित भयौँ। प्रशासन घेर्ने काम भयो र सिडिओ साहबले त्यति बेला उहाँ विष्णु मुस्कान त उपस्थित हुनु भएन, अरू त्यहाँका प्रतिनिधि भनौँ त्यहाँका उपभोक्ता दुई चारजना आएर यहाँ छलफलमा जाँदाखेरि अब आइन्दा हामीले खन्दिनौँ भन्ने हिसाबले समझदारी भएर रोकिएको अवस्था थियो। 81 अहिले तिहारको औँसीको औँसीकै दिन राति त्यहाँ बाटो खन्ने काम भएछ। भइसकेपछि हामीलाई कुनै जानकारी थिएन। एकाएक गाउँका खानेपानी उपभोक्ताले थाहा पाएपछि हामीलाई खबर गर्नुभयो। खबर गरिसकेपछि हामीले सिडिओ साहबलाई जानकारी गराइयो, यस्तो यस्तो यति वर्ष अगाडिबाट रोकिएको बाटो अहिले यसरी रातारात आज खन्ने काम भएछ। अहिले बिहान हामीले थाहा पायौँ, रोकिदिन पर्यो। हामी अब उपभोक्ता जाँदाखेरि त्यहाँ अलिकति तनाव होला, असहज होला, त्यो अवस्था ल्याइदिन भएन सिडिओ साहब। डिएसपी साहबलाई सबै जानकारी गराएर हामीले रोक्न पहल गरियो। उहाँले मैले पुलिस खटाएँ भन्ने काम भयो। पुलिस खटाएर मैले रोकेर रोकियो छ, तपाईँहरू भोलि पर्सितिर यस विषयमा छलफल गरौँला भन्ने कुरा हुँदाखेरि हामी त्यही विश्वासमा हामी बस्यौँ। उहाँले पुलिस खटाउनु भएछ, कस्तो जाल रच्नु भएछ भने यहाँ जुन अब त्यो विष्णु मुस्कानको एउटा योजना केही डिजाइनमा त्यो खनको टोली यहाँ नआएर मरेङतिर हान्ने र उतातिर त शान्त छ, कहीँ डोरा चलेको छैन, त्यो खानेपानीमा अवरोध खडा केही छैन भन्ने हिसाबको हामीलाई भरम पारेर सिडिओ साहबलाई समेत भरम म परेँ भन्नुहुन्छ उहाँले। अनि त्यस्तो खालको पुलिसले रिपोर्ट दिएछ। अनि रातारात त्यो खनिसकेपछि त हाम्रो त 200-300 मिटर रातारातमा 2 दिनमा सिद्धाइदियो। त्यो भइसकेपछि हामी फेरि अब आफै जानुपर्ने भयो भनेर दिउँसो हामी थाहा पाएपछि एकदम दिउँसो 2-3 जना साथीहरू जानुभयो। धेरै जाँदा भिडन्त हुन्छ। पदम श्रेष्ठ लगायत गएर रोक्दाखेरि उहाँहरूलाई लछार पछार गर्ने काम भयो। भइसकेपछि अब त्यो अवस्था यस्तो सिर्जना भयो, के गर्ने भन्दा पुलिसले मैले खटाएको छु, मैले ब्याराको टोलीलाई पनि भनेको छु भनेर सिडिओ साहबले भन्नुभयो। फेरि राति खन्ने काम भयो भनिसकेपछि हामी उपभोक्ताभरि अब 100-150 मान्छे हामी जुटेर राति 10:30 बजे त्यो ठाउँमा पुग्यौँ। अनि हिँडेर जाँदाखेरि आधा घन्टा पौने घन्टा लाग्छ। अब त्यो गाडीको बाटो बाहेक पौने घन्टा जति हिँडेर जानु पर्यो।
त्यो ठाउँमा जाँदा जाँदा हाम्रो त्यो यसरी जनता आयो भन्ने थाहा भइसकेपछि उनीहरूले त्यो जेसिबी भगाउने काम भयो। लाइट नबालिकन दाउरा जलाएर मोबाइलको टर्चको आधारमा रातारात खन्ने काम भयो रहेछ। अब त्यहाँ हामी गइसकेपछि उनीहरू भागाभाग भए। भागाभाग हुँदाखेरि अब हामी त रातिमा त्यो जङ्गलको बाटो हिँड्नलाई त त्यो निकै गाह्रो भिरको ठाउँ छ। अनि उहाँहरूले त्यो विष्णु मुस्कानको घरमा लगेर जेसिबी राख्नुभएछ। अनि उहाँहरू उपभोक्ता पनि अब घर घर पस्नुभयो। हाम्रा साथीहरू केही रोक्दा रोक्दै पनि उपाय नलाएन, 15-20 जना उहाँ गएर जेसिबी घेर्नुभयो। घेरिसकेपछि अब त्यहाँ तनाव हुने भयो भनेर सिडिओ साहबलाई मैले फोन गरेँ, तपाईँले पुलिस खटाइदिनुहोस्, यस्तो अवस्था आयो, यहाँ केही क्षति भयो भने त्यसको जवाबदेही प्रशासन हुने हो कि हामी हुने हो? यो कुरामा त हजुरहरू जिम्मेवारी नहुँदाखेरि आज यो अवस्था भयो। यो तिहारको मेलाको अवस्थामा अब हामी यहाँ आएर अब यहाँसँग वार्ता गर्ने कुनै सम्भावना भएन। यो के गर्ने भन्दा मैले इन्सपेक्टरलाई बोलाएको छु, आगो नलगाउनुहोस्, त्यो तनाव नगर्नुहोस्, जसरी हुन्छ रोक्ने काम गर्नुहोस्। भोलि मैले त्यो गाडी यहीँ रातारात अहिले निकाल प्रशासनमा ल्याउँछु, त्यसपछि भोलि छलफल गरौँला भनेको त्यो जेसिबी पनि यहाँ ल्याउने काम भएन। हामी 1:30 बजे फिर्ता हुने घरतिर फिर्ता भयौँ। उहाँले सिडिओ साहबले त्यो जेसिबी त्यहीँ जर ल्याउनु भएन। अनि त्यो जेसिबीलाई पनि कारवाही गर्ने काम केही भएन। र उहाँ जुन त्यो उहाँहरूको मेन टोली हो, थानेश्वर र कलाधर र मुमबहादुर मुमलाल लगायत मुमाराम लगायतले त्यसको विषयमा पुरा हामीलाई गाली गलोच गर्ने यताउता त्यो भइरह्यो। भए तापनि तपाईँले यो उहाँहरूलाई ल्याएर छलफल गराइदिन पर्यो भने हामी डेलिगेसन यहाँ आएर मेयर लगायत अब डेलिगेसन जाने भन्दा मेयरले अब तपाईँहरू जानुहोस्, मसँग यो कुरा भयो, मैले प्रयास गर्छु भन्ने कुरा मेयर साहबले गर्नुभयो। त्यसपछि हामी जिल्ला प्रशासनमा सिडिओ साहबसँग कुरा भयो। सिडिओ साहबसँग कुरा भइसकेपछि अब यो मैले भोलि उहाँलाई काम रोकियो छ, ठिक छ, भोलि उहाँलाई झिकाइसकेपछि हामी छलफलमा लागेर त्यसको रोक्ने काममा हामी एकदम मनमा लागेको छ, हामीले गर्छौँ भन्ने खालले हामीलाई सन्तोष दिलाउनु भयो। तर त्यो खालको कुरा हुँदाहुँदै अर्को दिन उहाँ एकाएक सरुवा भयो भन्ने कुरा भयो। सरुवा भइसकेपछि हामी आउने कुरा पनि भएन, उहाँले हामीलाई पनि बोलाउनु भएन, उता पनि बोलाउनु भएन। नयाँ सिडिओ साहब आएपछि उहाँलाई जानकारी गराउँदाखेरि मैले अध्ययन गरेर त्यो रोक्ने काम गर्छु भन्ने खालको कुरा भएको थियो। आज आएर हिजो आएर रातारात हिजो पनि खन्ने काम भयो। हिजो 8:30 बजे 8 बजे हामीले थाहा पाएपछि 8:30 बजे उहाँ गएर रोक्ने काम भयो। त्यहाँ उहाँहरू हैँसे हतौडा होइन हैँसे भाला खुकुरी समेतको योजना गरेर आउनुभएको थियो। खुकुरी त खुर्पा र हैँसा त हामीले देख्यौँ, सामान्य आसपासमै ऊ भयो। विशेष छलफल हुँदाखेरि उहाँहरूले जसरी पनि हामीले यो छिचलेरै छाड्छौँ, तपाईँले राजनीति प्रतिशोध लिएर यसो गर्नुभयो, एउटा विष्णु मुस्कानलाई तपाईँले टार्गेट देखेर यसो गर्नुहुन्छ, यो कुनै हालतमा बाटो हामीले लै छाड्छौँ, यो तपाईँ जतिको जिम्मेवारी मान्छे एउटा विकासको काममा रोक्न किन कसरी आउनुभयो भनेर मलाई समेत उहाँहरूले जब सलमा त्यो कुरा आयो। आइसकेपछि मैले यो यसरी नजाउँ, ठिक छ, छलफलबाट समाधानको बाटो खोजौँ, तपाईँले जबरजस्ती यो रातिमा यसरी चोरले चाहिँ यस्ता काम राम्रो होइन, यो त नैतिकता पनि होइन, हामी त मानव हो, कमसेकम यो यति समझदारी गर्दा गर्दै पनि तपाईँले यस्तै जबरजस्ती यो काम गर्नुहुन्छ भने त राम्रो भएन। हामी त खानेपानीको एउटा मुहान जस्तो उसमा संरक्षणको लागि आएका जनप्रतिनिधिमा नै यस समितिको अध्यक्षको नाताले आएको छु, तपाईँले यस्ता नचाहिने कुरा किन गर्नुहुन्छ? हामी त आत्म अब एउटा खानेपानी हावापानी भन्दा ठुलो कुरो त केही होइन, पानी बिना त हामी बाँच्न सक्दैनौँ। यस्तो कुरामा तपाईँहरू खेलवाड गरेर यो तसनस यो जङ्गलहरू फाँड्ने, अब मुहानहरू तसनस पार्ने। हिजो 73 सालमा हाम्रो 5.5 लिटर प्रति सेकेन्ड 5.5 लिटर पानी थियो भने अहिले 2.5 लिटरमा झऱ्यो छ 73 सालदेखि यता। यो खानेपानीको उसमा इस्टिमेटमै छ भने अहिले आएर अब यो क्षतिले हामीलाई कति कुन अवस्थामा पुर्याउने हो, यसको जवाबदेही तपाईँहरू हुने हो कि हामी हुने हो?
यो राम्रो काम भएन, तपाईँ झर्नुहोस्, हामी पनि झर्छौँ, उहीँ छलफल गरेर एउटा निष्कर्षमा पुगौँ। यसरी तपाईँले जबरजस्ती नगर्नुहोस्। तपाईँ थोरै सङ्ख्या हुनुहुन्छ, हामी बीसौँ हजार जनता छौँ, हामीले चाहे जे पनि गर्न सक्छौँ, तर हामीले त्यो हाम्रो सोचाइ र कल्पना पनि छैन। र त्यो हुने भए त्यही एक राति त्यो 1:30 बजे तपाईँको घर घेरा हाल्न हाम्रो उपभोक्ता आएका थिए, त्यति बेला के अवस्था हुन्थ्यो त्यो हाम्रो कुनै उद्देश्य होइन, त्यो चाहना होइन। तपाईँले बाध्य गराउनु भएको छ, यो आफै सोच्नुहोस्, बुझ्नुहोस्। र हामी अहिले हिँड्यौँ, तपाईँले त्यो गाडी अहिले पनि भगाएर छिपाउनु भयो। यसलाई कसरी हुन्छ तपाईँ निकास खोज्ने उसमा जानुहोस्। यो बाटोको जबरजस्तीमा तपाईँहरू कुनै हालतमा पनि यो फेरि प्रयास नगर्नु होला भनेर हामी त्यही भनेर झऱ्यौँ।
अनि खास उहाँले त्यो बाटो खन्नुभयो भन्नुभयो, कहाँ जाने बाटो खन्नु भएको? अर्को एउटा कुरा, अर्को प्रश्न सँगै राखिदिउँ कि
अहिले त्यो मखाताबाट यो रक गार्डन जाने बाटो जोड्ने बाटो भन्ने उहाँहरूको योजना हाम्रो त्यही हो, अरू केही छैन।
त्यो गाउँको बाटो त होइन?
अब गाई दिया बाछा केही हिँड्ने ठाउँ पनि होइन त्यो।
होइन, सिङ्गल एक घर।
अब एउटा घर छ त्यो रक गार्डनको उसमा, त्यो एरियामा पाइप पनि पर्दैन, त्यो डिभर्ना नै 11मा पर्छ।
त्यहाँ
अनि यो गर्दा पानी।
उहाँहरूको निकासको लागि हामीले त्यो 73 सालमा त्यो समस्या आइसकेपछि हामीले अब यही ध्रुव वार्ड अध्यक्षको पहलमा यो ठाउँमा 25 लाख बजेट पारेर यो कुणाराबाट मखाता जोड्ने बाटो त्यो क्लियर भएको छ, खन्ने काम भएको छ। उहाँहरूलाई त्यो जोड्ने छोटो बाटो रक गार्डन गए पनि यता अमिले खन्न गए पनि अब त्यो छोटो बाटो त्यसरी हामीले जोड दिने काम भएको छ। त्यसलाई उहाँ त्योसँग हामीलाई सरबर भएन, हाम्रै हिसाबले बाटो खन्नुपर्छ भन्ने उहाँहरूको जोड छ।
जस्तो आज चाहिँ कसलाई भेट्नुभयो अनि चाहिँ के के भन्नुभयो के छ?
आज हामी डेलिगेसन अब यो विभिन्न यो शाखा टङ्कीका प्रतिनिधिमूलक मेन टङ्कीको र शाखा टङ्कीको प्रतिनिधि हामी उपस्थित भई अब मेयर साहबका डेलिगेसन गइयो, उहाँलाई हामीले जानकारी गराइयो। सिडिओ साहबलाई र डिएसपी साहबलाई हामीले वनको हाकिमलाई बोलाएका छौँ, हामी छलफलमा जान्छौँ। यसको लागि हामी अब एउटा टुङ्गामा गएर हजुरलाई रोक्ने काम भएको छ, यसलाई सदाको लागि रोक्नको लागि हामी पहल गर्छौँ। हाम्रो मिटिङ बस्न समय दिनुहोस्, हामी 1-2 घन्टामा हजुरहरूलाई हामीले यो जानकारी गराउँछौँ भन्ने हिसाबले उहाँ मिटिङमा बस्नुभएको।
जानुभएको हजुर।
हामी अहिले बाहिर छौँ, अब त्यसको जानकारी अझै पाएका छैनौँ।
त्यो चाहिँ बाटो छ नि, त्यो बाटो त्यहाँ उपभोक्ताहरूलाई आवश्यकता हो कि होइन, कस्तो के मान्नुभयो तपाईँहरूले?
हजुर, उपभोक्तालाई आवश्यक भए त हामी पनि त्यो त्यति मूर्ख बाँदर त हामी पनि होइनौँ होइन। हामी पनि यस्ता विकासको काममा 40 सालदेखि हामी विकासको काममा हामी पनि आफू सक्दो गर्दै आएको हो। अब उहाँलाई बाटोको लागि वञ्चित गराउने हाम्रो उद्देश्य कुनै के होइन। उहाँलाई विकल्प तनाव छ, त्यहाँ रक गार्डन जान उहाँलाई 2 मिनट 3 मिनटमा त्यहाँ पुग्नु पर्यो। उहाँहरूको मेन उद्देश्य त्यही खालको हिजो पनि कुरा आयो।
यहाँले जस्तो त्यहाँका उपभोक्तासँग नजोडेर विष्णु मुस्कानलाई मात्रै धेरै जोड्नुभयो भन्नाले मुस्कानसित मात्रै व्यक्तिगत रूपमा त्यस्तो त होइन नि होला नि त।
त्यो बाटो चाहिँ मुस्कानले मात्रै व्यक्तिगत खन्नाएको कसो?
व्यक्तिगत भन्नाले पहल उहाँकै पहलमा, उहाँकै नेतृत्वमा, उहाँकै यो योजनामै काम भइरहेको भएर उहाँसँग हामीले वार्ता गर्न कोसिस गरियो होइन। उहाँले हामीसँग कहिले पनि नजिक पर्नु भएन र टाढेर जाने, मैले कहाँ त्यस्तो काम गर्छु, मैले गर्दिनँ, मैले भनेको पनि छैन। त्यो रातिमा के चोरले चाहिँ त्यस्तो काम गर्छन् र मलाई त्यो थाहा छैन भन्दै हिँड्ने। तर त्यहाँ
हिजो आज अहिले पछिल्लो समय विष्णु मुस्कानसित यसको बारेमा कुरा भयो कि नै?
त्यो मसँग प्रत्यक्ष भएको छैन। म त्यो उहाँको दाईसँग कुरा छलफल भयो, थानेश्वर खनालसँग, उहाँसँग भएको छैन। उहाँ अरू मार्फत हाम्रो सचिव यही वाङ्ला डिभर्ना खानेपानीको हाम्रो सचिव लगायत अरू उपभोक्ताबाट कुरा भइरहेछ र जनप्रतिनिधि यो जिल्लाका नेपाली काङ्ग्रेसका सभापति समेतलाई जानकारी गराउँदा उहाँले म आफ्नै हिसाबले पहल गरिरहेको छु, जहाँसम्म रोकिन्छ भन्ने खालले हामीलाई भरममा पार्दै आउनुभयो।
अब के भइदिए भने यो चाहिँ समाधान हुन्छ, के छ विकल्प, के छ?
विकल्प त उहाँ प्रशासनले जान्ने कुरो, उहाँहरूले रोकिने अवस्था हो।
अहिलेसम्म त्यो वनले पनि खासै पहल गरेन, जिल्ला प्रशासनले पनि नगरेको अवस्थामा हामी यसरी तडपिन बाध्य र यो जिल्लामा दिनदिनै धाउन बाध्य भएका छौँ।
त्यहाँ उपभोक्ता चाहिँ कति
हाम्रो त उपभोक्ता त लगभग अहिले 2500 कुरिया छ, 2500 कति कुरिया छ।
भनेपछि त्यही मूलको पानी त्यो चाहिँ सडक अहिले गइरहेछ भन्नु हो, त्यो मूललाई मासेरै गइरहेछ कि यतिकै तल माथि भयो?
त्यही मूलको, एउटै मूलको मूललाई मासेर गइदिएर त हाम्रो यो समस्या हो। अरू त हामीलाई के त्यस्तो कुनै उ लिन पर्ने आवश्यकता केही थिएन। मूलमै त्यो सायद तपाईँहरू पत्रकार मित्रहरूलाई मैले मेरो अनुरोध, स्थलगत त्यो ठाउँमा गएर अब प्रत्यक्ष त्यो बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र त्यसको विषयमा अलिकति कसरी हुन्छ हजुरहरूलाई मेरो तर्फबाट अनुरोध, हाम्रो समितिको तर्फबाट अनुरोध गर्दछु।
मूलै मासेर तपाईँको टङ्की पनि त्यही निर्माण।